नमस्कार। आज म नेपालको जल्दो बल्दो विषय भ्रष्टाचार लिएर तपाईहरूमाझ उपस्थित भएको छु। सुरु गर्नुभन्दा अगाडि यस स्वाभिमान युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भ्रष्टाचार शब्द भ्रष्ट र आचार दुई शब्द मिलेर बनेको छ, जसको शाब्दिक अर्थ भ्रष्ट आचरण हुनु हो। अर्थात् त्यस्तो आचरण जुन आदर्श, मूल्य मान्यता, परम्परा, संवैधानिक मान्यता, कानुनी नीति नियम अनुरूप नभई आफ्नो र आफ्नो नजिकका व्यक्तिहरूको स्वार्थका लागि झुटो बोली, नभएको अधिकारको प्रयोग गरी, अनुशासनबाट तल झरी अनियमित, बेइमानी, ठगी कार्य गर्नु नै भ्रष्टाचार हो। छोटकरीमा भन्नुपर्दा ऐन, नियम र नैतिकताबाट तल झरेर गरिने आचरणलाई नै भ्रष्टाचार भनिन्छ। भ्रष्टाचार व्यक्तिको लोभबाट सिर्जित हुने आचरण हो। भ्रष्टाचार विभिन्न प्रकारका हुन्छन्, जसमा प्रशासनिक भ्रष्टाचार, आर्थिक भ्रष्टाचार, राजनैतिक भ्रष्टाचार, नीतिगत भ्रष्टाचार प्रमुख भ्रष्टाचारहरू हुन्। नेपालमा भ्रष्टाचारले यति गहिरोसँग जरा गाडिसकेको छ कि सायद यस्तो कुनै क्षेत्र बाँकी छैन जहाँ भ्रष्टाचार नभएको होस्। राजनीति त झन नेपालमा भ्रष्टाचारको पर्याय नै बनिसकेको छ। आज नेपालमा हरेक क्षेत्रमा भ्रष्टाचार बढ्दै गएको छ। राष्ट्रका प्रमुख तीन अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका नै भ्रष्टाचारबाट ग्रसित भएको छ। यस्तै शिक्षा, स्वास्थ्य लगायत सबै क्षेत्रमा कालोबजारी गर्नु, कर छली गर्नु, न्यायाधीशहरूबाट नै पक्षपातपूर्ण निर्णय हुनु, भोटका लागि पैसा र रक्सी बाँड्नु, चुनावमा धाँधली गर्नु, उच्च पदमा नियुक्ति, सरुवा, बढुवाका लागि नातावाद, कृपावाद हुनु, पैसा लिई गलत समाचार छाप्नु, सही सूचना लुकाउनु अहिले नेपालमा चलिरहेको प्रमुख भ्रष्टाचारहरू हुन्। भ्रष्टाचारको प्रमुख कारणहरूमा व्यक्तिको लोभी स्वभाव हुनु, जति भए पनि असन्तुष्टि हुनु, मेहनत नगरिकन धेरै धन आर्जन गर्ने स्वभाव र बानी हुनु हो। यसको अर्को प्रमुख कारण भनेको देशमा लचिलो र आफू खुसी व्याख्या गर्न मिल्ने संवैधानिक प्रावधान हुनु हो, जसले गर्दा विभिन्न कारण देखाई भ्रष्टाचारीहरूले सजिलै उन्मुक्ति पाइरहेका हुन्छन्। भ्रष्टाचारको असर। भ्रष्टाचारले गर्दा देशको आर्थिक लगायत सबै क्षेत्रको विकास रोकिएको छ। यसले गर्दा सरकारले बनाएको योजना आम गरिब र मानिस जनतामा समक्ष पुग्न पाएको छैन। योग्य र क्षमतावान मान्छे बेरोजगार भई विदेशिनु परेको छ भने अयोग्य व्यक्तिहरू राजनीतिक पहुँचले विभिन्न शीर्ष ओहदामा बसिरहेका छन्। सर्वसाधारण जनताले घुस नदिकन कुनै सरकारी कार्यालयमा समयमा काम हुने अवस्था छैन। कालोबजारी बढेर महँगी बढेको छ। यस्तै भ्रष्टाचारको निवारणका उपायहरू: भ्रष्टाचार विरुद्ध कडा कानुन बनाउनु, प्रशासनिक कार्यमा पारदर्शिता, अहिलेको जस्तो काम नगर्ने, आफै भ्रष्टाचारको अखडा बन्ने अख्तियार दुरुपयोग आयोगको ठाउँमा राष्ट्रको जुनसुकै ओहदाको व्यक्तिलाई पनि स्वतन्त्र ढङ्गबाट अनुसन्धान र कारवाही गर्न सक्ने प्रत्यक्ष जनलोकपालको तयार गर्नु हो। त्यसैले भ्रष्टाचारप्रति सचेत भई घुस लिने र दिने दुवै कार्यमा सरिक नभई कुनै पनि किसिमको भ्रष्टाचारको खुलेर विरोध गरी भ्रष्टाचारीहरूलाई कानुनी सजाय दिलाउन तथा सामाजिक बहिष्कार गरी नेपालमा आर्थिक, सामाजिक, राजनैतिक, प्रशासनिक रूपमा भ्रष्टाचारलाई कम गर्न सकिन्छ। धन्यवाद।